हुनुहुन्छ उहाँ जनयुद्ध लड्दा लड्दै घाइते भएको व्यक्ति हो। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, तपाईँ सम्पूर्ण मिडिया साथीहरूलाई विशेष धन्यवाद छ।
अनि सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिकै छ हजुर।
सन्चै हुँदा हुँदै जनयुद्ध चाहिँ तपाईँको त्यही जनयुद्धले आजको जो अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिको एउटा स्वतन्त्रता दिएको थियो, आज त्यही जनयुद्धकै कारणले गर्दा न्यायालयबाट जनयुद्ध शब्द हटाइयो। छोटोमा के भन्नुहुन्छ यसको लागि?
धन्यवाद छ। सबैभन्दा पहिला तपाईँले बुझ्नु भएको रहेछ, त्यो जनयुद्धकै कारण आज पाएको स्वतन्त्र, जनताले पाएको अधिकार, आज आएको परिवर्तन कसैले मानोस् या कसैले नमानोस्, तर परिवर्तन चाहिँ भएकै हो। मुख्यतः त्यो 10 वर्षको जनयुद्ध यदि हुन्थेन भने आजको यो परिवर्तन सम्भव थिएन। आजको यो परिवर्तनमा जति पनि दलित, महिला, मधेसी, मुस्लिम, हरेक पिछडिएको वर्ग, जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्गहरूले अधिकार पाउँथेन र त्यो जनयुद्ध महान थियो। र फेरि पनि म एकपटक ती महान जनयुद्धको निम्ति महान जनयुद्ध जिन्दाबाद, वीर शहीदहरू अमर रहून्, होइन, नेकपा माओवादीको निम्ति जिन्दाबाद भन्न चाहन्छु।
युद्ध राम्रो विषय होइन, शान्ति राम्रो, युद्ध गर्नु राम्रो होइन, होइन, तैपनि युद्ध भयो र सशस्त्र युद्धमा धेरैले ज्यान गुमाउनु भयो, होइन? र अब त शान्ति हुनु पर्यो नि, देश विश्व शान्ति हुनु पर्यो, देश शान्ति हुनु पर्यो, होइन? यसै सिलसिलामा राजनीतिक हलचल पनि आइरहेको छ अहिले त्यही जनयुद्ध शब्दले गर्दा, होइन? र यही अभिव्यक्ति स्वतन्त्रता पाएका रबि लामिछानेले जो छोटो समयमा 6 महिनामा पार्टी खोलेको 6 महिनामा उनलाई एउटा त्यो दर्जामा नेपाली नागरिकले पुर्यायो, झन्डै झन्डै माओवादीको हाराहारी चाहिँ मत आयो है 6 महिनामा, होइन? यो भन्दै गर्दा यता एकातिर यही कारणलाई लिएर जनयुद्धको शब्द फालिएको हो कि के लाग्छ तपाईँलाई?
यस्तो छ, यो जनयुद्ध सबैभन्दा पहिला के भन्न चाहन्छु भने जनयुद्ध जसले संविधानमा नलेख हटाऊ भन्यो नि, हो त्यो न्यायाधीश हो, त्यो वकिल होइन, हो उहाँहरूले लडेको होइन। एक त्यो चाहिँ कसले लडेको? तपाईँ जस्तो तलको मान्छे, जनताको छोराछोरी, म जस्तो गरिबको जनताको छोराछोरी हो, उहाँहरूले लडेको जनयुद्धलाई ती सुकिला मुकिलाहरूले नमानोस्, केही फरक पर्दैन, तर जनताले मानिरहन्छ।
हजुर।
फेरि त्यो पछि त्यो अर्को त्यो हुन्छ नि त, विभिन्न किसिमको कोर्टको अदालतको हान्छ नि, हुन्छ नि कानुन, त्यहाँ जान्छ, फेरि जनयुद्ध महान थियो भएर फैसला आउनेछ, तपाईँ ढुक्काउनुहोस्। र अनि अर्को विषय हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो नि शान्ति, विश्वमा शान्ति हुनुपर्छ, शान्ति हुनुपर्छ, युद्ध हुन हुन्न, तर त्यसको निम्ति त मान्छेले मान्छेलाई गर्ने व्यवहार पनि राम्रो हुनु पर्ला नि, हो।
हुनुहुन्न हो, त्यो पनि हो।
मैले तपाईँलाई छिछि र दूर गर्ने, तपाईँ जिन्दगीभर सामान्य बिहान र बेलुका सामान्य खोले खान नपाउने, म चाहिँ खाएर पुरै तपाईँको चाहिँ होइन मोटाएर सुँगुर जस्तो भएर हिँड्ने, अनि मैले तपाईँलाई काममा लाउने, दिनभरि काममा लाउने होइन, नोकर जस्तो बनाउने, तपाईँको चाहिँ रैती दास ठान्ने गरेपछि युद्ध तपाईँले चाहोस् मैले नचाहोस् तर युद्ध हुन्छ, त्यो जनताले गरिरहन्छ हो। एक र सकेसम्म हामी पनि यो शान्तिपूर्ण ढङ्गबाट यो देश धेरै माथि पुगे हुन्थ्यो होइन भएर हामीले भनेको होइन। 52 सालभन्दा पहिला जनयुद्ध सुरु हुनुभन्दा पहिला हामीले माग राखेका छौँ कि छैनौँ 40 बिता हो? अनि चुपो लागेर त्यो माग पुरा गर्दै गयो भए हो त्यो। अनि त्यसपछि तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने, सङ्घीयता होइन तपाईँको निर्माण गर्ने, जनतालाई अधिकार दिने, पछि पारिएका वर्ग, दलित, महिला, मधेसी, मुस्लिम हो, जनजाति, त्यसपछि थारूको छोराछोरीहरू सबै तपाईँ पनि पर्नुहुन्छ, सायद तपाईँको पछि परेको मान्छे हो, तपाईँ जाति हिसाबबाट माथिको भए पनि होइन, तर त्यस्ता समुदायलाई अधिकार दिएको दिन्छु भनेको भए युद्ध हुन्थ्यो?
हुन्थेन नि।
मान्छेहरू
र यहाँनिर म भन्छु, ठिक छ, जे हुनु भइहाल्यो, अतीतलाई बिर्सिदिउँ हो। अब आउने दिनमा युद्ध नहोस्, देश शान्तिपूर्ण होस्, होइन? र जुन न्यायालयले फैसला गरेको छ त्यो तपाईँ हामी सबैले मान्नै पर्छ। फेरि तपाईँ हिरो भएर हुँदैन है, हिरो हुनुभयो तपाईँ।
होइन, यस्तो छ नि त, न्याय दिनुपर्ने मान्छेले हो सम्मानित अदालतले अपमानित फैसला गर्यो भने तपाईँ गर्नुहुन्छ कि? मैले भन्नु तपाईँलाई
त्यो भन्न मिलेन नि, वकिलहरूले बहस गरे हुन्।
होइन,
सम्मानित प्रधान न्यायाधीश, सम्मानित त्यति बेलाका न्यायाधीशलाई त म सल्युट गर्छु। उनीहरूले त वकिलहरूले गरेको फैसला के अरे छलफल अनुसार, बहस अनुसार उनले फैसला गरेका हुन्। न्यायाधीशलाई त आरोप नलगाउनुहोस् मित्र।
होइन, मैले भने नि न्यायाधीश, वकिल या त कसैलाई आरोप प्रत्यारोप भन्दा पनि तपाईँ अन्याय परेर न्यायालयमा जानुभयो, कहीँ न्याय नपाए अदालतमा जानु भन्छ हो?
अनि त्यहाँ पनि अन्याय भयो भने जानुहुन्छ कहाँ? जनताका जानु परेन? हो, हामी सर्वस्व नै हाम्रो जनता हो। त्यो पछि जनताले मजाले यो जनयुद्ध महान थियो। जनयुद्ध यदि हुन्थेन भने आजको जति पनि वकिल, जति पनि न्यायाधीश, जति पनि तपाईँको चाहिँ अब प्रधानमन्त्री, राष्ट्रपति जो जो बन्नु भएको छ नि, तपाईँ राजाको अधीनमा बसेर मात्रै तपाईँ राजाले भनेको मान्नुभयो भने बल्ल तपाईँले त्यो पद पायो, नत्र चैट हुन्थ्यो। हो ल
तपाईँको यत्रो गरेको युद्धको हेर्नु त उपलब्धि डिसमिस भयो नि, जनयुद्ध होइन, यो शब्द ठिक छैन भन्यो नि न्यायालयले। यो भन्दै गर्दा अब जो सम्मानित वकिलहरूले बहस गर्नुभयो यो शब्द ठिक छैन भन्नुभयो।
त्यही त।
अनि सार्वजनिक स्थलबाट एकजना भनौँ अहिले चर्चित भर्खर भर्खर जेलबाट बाहिर आउनुभएको छ, उहाँले पनि के भन्नुभयो थाहा छ? उहाँले गर्नुभएको थियो एउटा कार्यक्रममा यो भृकुटी मण्डप नजिक के भन्छन् मैले ठ्याक्कै बिर्सेँ, जनयुद्ध शब्द फालिएछ यो राम्रो भन्नुभयो, तर उहाँले पनि जनयुद्ध लड्नु भएको थियो फेरि। यो किन, यो कारण के जनयुद्ध शब्दले के पचेन सबैलाई?
ओके ओके, नै ठिक छ, त्यो मैले अघि भनिहालेँ। अब जनयुद्ध किन भयो भन्दा यस्तै अन्याय अत्याचारको विरुद्धमा जनयुद्ध भएको थियो एक। अनि जसले अन्याय अत्याचार गरेको थियो जनतालाई, जसले थिचोमिचो गरेर राखेको थियो, जसले जाति भाषा वर्ग क्षेत्र कथित जात पनि तिनै महाराजहरूले आजभन्दा धेरै वर्ष पहिला भनौँ न, मल्लकालमा हुने जेसुकै कालहरू खोज्नु तपाईँ, उनीहरूले बनाइदियो र मान्छेलाई छिरछिरे दुधु राख्यो हो, गरेर राख्यो। अनि दिनभरि काम लाएर महिनौसम्म वर्षौँसम्म काम लाएर उसलाई बिचरा माना पाथी अन्नमा किन्थ्यो, सुन्नुहोस् है यहाँ। अनि ती वर्गले, ती समुदायले जनयुद्ध कहाँ मान्छ र सर?
हजुर,
मान्दैन नि। तपाईँले चाहिँ मान्नुपर्छ है, किन थाहा छ? तपाईँ पनि यसो हेर्छु, म जस्तै गरिबको छोरो जस्तो लाग्छ मलाई, हो त। तपाईँ जुनसुकै तपाईँको आस्थामा राख्नुहोस्, तर तपाईँले एकपटक भन्नुपर्छ माओवादी जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद भन्नै पर्छ।
तर माओवादीको एकछिन एकछिन त्यो हाम्रो संविधानले दिएको कानुन दल हो, म मान्छु, म पनि सल्युट गर्छु। तर यस्तो हेर्दै गर्दा मत त घट्दै गएको छ एक कुरो। दोस्रो कुरो, बहस गर्ने वकिलहरूलाई तपाईँले सुकिला मुकिला भन्नुभयो होइन, सुकिला मुकिला भएकै कारणले जनयुद्ध शब्द ऊ पचेन, तर उनीहरूलाई के थाहा हामी भुइँ नागरिकको व्यथा भन्नुभयो तपाईँले। यो भन्दै गर्दा है, यो भन्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड जो स्वयं माओवादी नेता हुनुहुन्छ उहाँ पनि बरालिनु भएको छ भन्ने छ नि।
ठिक,
अनि परिवारवाद हेर्नु न, आफ्नै छोरो बुहारी सबलाई पद बाँड्ने, तर तपाईँहरू जस्तालाई पद नदिने, अनि उनीहरूले पनि त सुकिला मुकिला हेरेनन्, ऊ फ्यामिलिजम हेरेनन्।
ओके ओके, ठिक छ, ठिक छ।
यसलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ यसलाई?
तपाईँको प्रश्नको निम्ति मेरो फेरि पनि उच्च सम्मान छ।
हजुर,
म छ नि यस्तै गरेर प्रश्न गर्न पाओस् भएरै लडेको युद्ध हो क्या हो। त्यही युद्धले गर्दा तपाईँ आज मलाई मजाले हुने नहुने सही गलत सबै प्रश्न गर्दै हुनुहुन्छ, ठिक छ, हामी सम्मान गर्छौँ।
हजुर,
अनि मैले अघि उ के अरे भन्दै थिएँ नि, अदालतले भोलि गएर मानिलिउँ यस्तो भयो कि यो त तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँलाई भोलि गएर त्यो मान्छेले प्रश्न सोध्यो, तपाईँको नाम के हो, तपाईँको मिडिया के हो, हो त्यो मान्छेलाई तुरुन्तै कुरा झ्यापार भनेर फैसला गर्दा एक सुन्नुहोस् यहाँ, त्यहाँनिर सुन्नुहोस् है। अनि त्यो अदालतले जनयुद्ध हटाऊ, जनयुद्ध मान्दिनँ, मान्न हुँदैन भनेर फैसला गर्छ भने अनि त्यो जनयुद्धबाट प्राप्त गणतन्त्र हटाऊ भनेर भन्नुपर्छ पर्दैन? नै सुन्नुहोस् यहाँ ध्यान दिएर, नै भन्नु पऱ्यो नि त, त्यो होइन नि।
त्यो त एउटा दलको युद्ध थियो भन्छ नि, वकिलहरूको बहसमा एउटा दलको युद्ध थियो। त्यो अब गणतन्त्र त सबै पार्टीको हो भन्ने छ नि, सबै जनताको हो भन्ने छ नि।
अर्को विषय दलको, त्यही त। अनि त्यही त जनयुद्धको जगमै भयो क्या त्यो जगमै। तपाईँ 19 दिनको जनआन्दोलन भन्नुहोस् 62-63 सालमा, या त काङ्ग्रेस एमाले सबैजना आएको जनता साथ दिएको जेसुकै भन्नुहोस्, जनयुद्धको जगमा बल्ल सम्भव भयो।
हजुर,
अब अहिले पाएको जुन त्यो 2072 साल जेठ 3 गते होला समथिङ हो, नेपालमा संविधान लेखियो हो, त्यो संविधान असोज 3 गते, ठिक छ, म त्यसलाई करेक्सन गर्न चाहन्छु।
लेखियो होइन, असोज 3 गते।
असोज 3 गते लेखिएको संविधान त्यो जनयुद्धबाट आएको संविधान हो, त्यसलाई च्यातेर फाल्दै भन्नु पर्यो, एक सक्छ। अर्को विषय
होइन, संविधानलाई त च्यार्न पाइएन नि, संविधान हाम्रो मर्यादाभित्र छ।
किन संविधान नै मैले होइन नि त, फेरि तपाईँलाई मैले भनिरहेको, सुन्नुहोस् त यहाँ, सुन्नुहोस् त यहाँ, होइन मैले भनेको होइन भने
होइन, यो गलत भन्नु, यो सच्याउनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्, यो शब्द माफी माग्नुहोस्। तपाईँले संविधान च्यार्ने नभन्नुहोस् है, संविधानलाई हामी सबैले सम्मान गर्नुपर्छ। तपाईँले भन्नुभयो होइन,
मैले के भयो बुझ्नु भएन।
बुझेँ।
यदि त्यो जनयुद्धबाट प्राप्त चिज, त्यो तपाईँको जनयुद्ध चाहिँ ठिक छैन, तर जनयुद्धबाट प्राप्त गणतन्त्र, संहिता, नयाँ संविधान, जनताले पाएको अधिकार, समानुपातिक समावेशी प्रणाली, त्यो चाहिँ कसरी ठिक हुन्छ?
हो, त्यो पनि खारेज गरिदेऊ, त्यो नलेख भन भएर आदेश देऊ भन्नु खोजेँ मैले।
हो, यो सभ्य भाषामा भन्नु न, हो सभ्य भाषामा भन्नुहोस्, तर संविधान च्यार्ने कुरो नगर्नुहोस्, किनभने संविधानप्रति मेरो सम्मान छ।
हो, मैले त्यो भनेको क्या तपाईँलाई, त्यो एक हो। अनि मैले च्यात्छु भनेको होइन नि सर, तपाईँ फेरि पुरै बुझ्नुहुन्न।
अँ अँ
अहिले जसरी जनयुद्ध ठिक छैन भनेर जसले फैसला गर्यो हो, उसै उहाँ तपाईँको सम्मानित अदालत न्यायाधीशहरूलाई मैले भन्न खोजेको, तपाईँले अब त्यो त अब जनयुद्ध ठिक छैन भने अनि त्यो गणतन्त्र कसरी ठिक भयो भने क्या मैले भन्न खोजेको ठिक छ?
अँ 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 माओवादी पार्टीको मात्रै होइन नि गणतन्त्र,
तपाईँ यार, अनि जनयुद्ध पनि माओवादी मात्रै हो त भने, नेपाली जनता लडेको युद्ध हो यार। तपाईँ जस्तै भुइँ मान्छे लडेको युद्ध फेरि नै जित्ने र हार्ने, जित्ने र हार्ने।
माओवादी त जसरी पनि जितिहाल्छन्, कुरामा त जसरी पनि जित्नुहुन्छ तपाईँहरू, तर सत्य अकाट्य हो नि।
सुन्नुहोस् न ए सर, सुन्नुहोस् न, तपाईँ प्रश्न गरेपछि उत्तर सुनिदिनुहोस्।
अँ अँ धैर्य गर्ने, ल ल ल, अँ अँ अँ
नै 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 धैर्य पनि गर्छ, प्रश्न पनि गर्नुहोस्, कडा गर्नुहोस्। यो राजतन्त्र होइन, होइन, यो कुनै तपाईँको राणा शासन होइन, यो लोकतन्त्र हो।
अँ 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 अँ
आजको यो स्वतन्त्र ल्याउनको निम्ति बहादुर मान्छेहरूले आफ्नो जीवन नै बलिदान दिएर ल्याएको व्यवस्था हो।
हजुर,
मजाले प्रश्न गर्नुहोस्, तर सुन्नुपर्छ नि। मैले भन्न खोजेको बुझ्नु भन्नु नि, जनयुद्ध ठिक छैन भने मैले के भन्न खोजेको क्या, मेरो बाउ हो अहिले तपाईँको बुढो भयो, मैले भन्नु खोजेको, अनि बिचरा मैले उसलाई ठिक छैन भन्दै उसलाई मैले के पिट्ने च्यात्ने मार्ने गरेर हुन्छ?
अँ अँ
मेरो बाउ हो नि त, मेरो बाउ हुन्थेन भने म हुन्थेँ, म हुन्थेँ हो।
गर्नु भएन त्यसो, माया गर्नु पर्यो, हुनुहुन्थेन।
त्यस्तै जनयुद्ध हुने थिएन भने आजको परिवर्तन सम्भव थिएन हो।
ए अँ
यसरी बुझ्नु पऱ्यो सर, तपाईँले बुझ्नु पऱ्यो क्या, बुझी बुझी बुझ पचाइदिनुहुन्छ हो।
अहिले बुझेँ नि, अहिले बुझेँ।
हो,
र एउटा कुरो तपाईँ माफी माग्नुहोस्, संविधानलाई जुन च्यार्ने भन्नुभयो नि, त्यो भन्न जानिनँ, भन्न जानिनँ भन्नु न, त्यो कुरो माफी माग्नुहोस्, त्यो कुरो माफी माग्नुहोस्, त्यो कुरो माफी माग्नुहोस्, मलाई माफी चाहिएको छ।
फेरि तपाईँ मैले च्यात्ने भने तपाईँ सुन्नुहोस् त, नै सुन्नुहोस् तपाईँले, पहिला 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 तपाईँ अब सुन्नुहोस् है, अब यस्तै भयो भने यहाँ तपाईँको मैले यहीँ इन गरिदिन्छु।
होइन, संविधानलाई सम्मान गर्नुहोस्।
यहाँ सुन्नुहोस् कुरा, नै सुन्नुहोस्, नै सुन्नुहोस् न, मैले पत्रकार त्यो के संविधान च्यात्नुपर्छ मैले भने हो, मैले भनेको छैन नि त भने, तपाईँ कुरै बुझ्नुहुन्न भने जनयुद्ध ठिक छैन भने त्यो हटाइदेऊ भनेर भन्छौ भने, आदेश दिन्छौ भने जनयुद्धबाट प्राप्त संविधान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणाली सबै खारेज गरिदेऊ भनेर फैसला गरिदियो भने हुन्छ के हुन्छ?
बाबा तपाईँले पत्रकारलाई धम्काउने, पत्रकारलाई धम्काउने, अँ अँ होइन, माफी माग्नु न, सकियो। अँ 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 होइन, गर्नु भएन नि त, संविधानलाई सम्मान गर्नु पर्यो।
हो। अनि संविधान जनयुद्धबाट प्राप्त त्यो संविधान चाहिँ स्वीकार्य छ, महान छ, गणतन्त्र जिन्दाबाद छ, जनताले पाएको अधिकार वा छ, अनि त्यो जनयुद्ध ठिक छैन, यो के हो यो?
अँ अँ ठिक छ, तपाईँको भन्ने कुरो पनि ठिक छ, मैले नबुझेको हो कि, तर संविधानलाई सम्मान गर्नुहोस्, संविधानलाई हामी सबैले सम्मान गर्नुपर्छ।
हो हो त्यही हो।
र यो भन्दै गर्दा तपाईँको जीवनमा घटेका घटनाहरू पनि थिए होइन मित्र, अलि रिसाउनु भयो तपाईँ होइन, नरिसाउनु होला, मैले प्रश्न गर्न पाउँछु, किनभने संविधानलाई म सम्मान गर्छु, तपाईँ पनि सम्मान गर्नुहोस् भन्न पाउँछु।
नेपालको
तर अलिकति केही छ कि तपाईँको झलक, तपाईँ त गायकार पनि हो होइन, अलि जनयुद्धको गीत गाइदिनुहोस्, हामी अन्तिम अन्तिममा छौँ यसमा, अनि त्यसपछि
नै ठिक छ, ठिक छ, ओके ठिक छ। हामी अब अन्य विषयमा नै कुरा गर्न केही छैन। अब म त तपाईँहरूलाई भनिहाल्नुभयो, म गायक होइन, तर सामान्य आफूलाई लागेको विषयमा कहिले केही कोर्ने पनि गर्छु, व्यङ्ग्य हान्ने पनि गर्छु।
यो अन्तिम गर्नु अनि सुरु है। ल ल गीत गाउनुहोस् ल।
म तपाईँलाई एउटा क्रान्तिकारी गीत, जुन बेलामा 10 वर्षको महान जनयुद्ध हुँदै थियो, तपाईँ हामी जस्तै युवाहरू 15 वर्षदेखि लिएर 30 वर्षको युवाहरू ड्याङ ड्याङ लड्न मर्न तयार भएको थियो, त्यही युद्धमा तपाईँलाई त्यही गीत म गाउन चाहन्छु।
हजुर, ल भन्नुहोस् ल।
सामन्तीको किल्ला अझै ध्वस्त पार्न बाँकी नै छ, सामन्तीको किल्ला अझै ध्वस्त पार्न बाँकी नै छ, शहीदका सपनाहरू पुरा गर्न बाँकी नै छ, शहीदका सपनाहरू पुरा गर्न बाँकी नै छ। बस्नुहुन्न शोषकको दमन सहेर, बस्नुहुन्न शोषकको दमन सहेर। ओके, नमस्ते, धन्यवाद।
धन्यवाद, गीत मिठो गाउनुभयो, तर नागरिकहरू अब पुरानो गीतको के काम छ भन्ने हुन् कि?
त्यो होइन, एउटा सामन्ती राज संस्था गयो, राजतन्त्र ढल्यो भन्छ नि, एउटा व्यक्ति पो ढल्यो, त्यो बिचरा त्यो राजा नै सुन्नुहोस् मैले होइन,
तपाईँ सामन्ती नभन्नु न, अहिले राजा मान्ने दलहरूले तपाईँले भेटाउन लागिसके, सामन्ती नभन्नु न।
सुन्नुहोस् न, मैले भन्नु खोजेको क्या, नै सुन्नुहोस् न भनेको, तपाईँ फेरि कुरै बुझ्नुहुन्न सर यार, खालि प्रश्नमाथि प्रश्न गर्नुहुन्छ। अब के गर्ने हो त मैले यार, कसरी दिउँ त तपाईँलाई?
ल ल भन्नुहोस्, ल भन्नुहोस्। ए अँ
मैले भन्नु खोजेको क्या, त्यो बिचरा एउटा त्यो राजा मात्रै, त्यो तपाईँको पहिला वीरेन्द्र दा बिचरा मरेर गयो 58 साल होइन, जेठ 19 गते, अनि ऊ पछाडि राजा बनेका ज्ञानेन्द्र शाही, ऊ मात्रै हो सामन्ती।
अँ अँ
त्यसका झुन्डा मुन्दा कति छन् कति छन् त्यो बिस्तारै देखिँदैछ।
फेरि मैले भन्यो भने तपाईँ प्रश्न गरिहाल्नुहुन्छ।
अहिले ज्ञानेन्द्र शाही पनि त उहाँको पक्षमा जानुभएको छ नि, प्रवक्ता, राप्रपा प्रवक्ता।
को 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 ओ उहाँलाई त के थाहा छ? म एउटा कुरा भन्थ्यो, ज्ञानबहादुरजी तपाईँ युवा हुनुहुन्छ हो, तपाईँको चाहिँ चार्टर एकाउन्ट पढेको मान्छे भन्नुहुन्छ, सिए हो, सिए पास भयो, फेल भयो, पढ्यो पढेन, तर तपाईँ त्यही भन्नुहुन्छ नि। अनि इन्डियाको सेनामा हतियारको अडिटर गरेको भन्नुहुन्छ हो। त्यस्तो विज्ञ मान्छे भएर अहिले यो युग कहाँ पुग्यो? अझै हामीले भने के थाहा छ, तिमी राष्ट्रपति बन्छु भन न यार, तिमी प्रधानमन्त्री बन्छु भनिदेऊ न यार, राजा अरूलाई बनाउँछु भन्छ,
तर राजा बन्छु भन्छन्, होइन अरूलाई बनाउँछु भन्छन्।
त्यही पनि कसलाई थाहा छ, मरिसक्यो क्या, सिद्धियो। अब मेरो के अरे हजुरबाबु छ नि, बाउ त हुनुहुन्छ, मेरो हजुरबाउ मरेर सिद्धिसक्यो, नाइ मलाई त्यही हजुरबाउ चाहिन्छ भनेर पाउँछ हो, त्यस्तो भन्ने हो।
ल्याउन सकिन्छ।
त्यसैले ज्ञानबहादुर
अहिले ज्ञानेन्द्र शाही त फोन पनि उठाउनन् भन्ने गुनासो छ नि जुम्लीवासीहरूको, के भन्नुहुन्छ?
हो, त्यही भएर बेलामा बुझ्नुहोस्, तपाईँले एक कल फोन हान्ने बित्तिकै मङ्गलसिंह प्रधानले हिजो नै उठाउँथ्यो, आज नै उठायो, भोलि गएर माथि
होइन अरू सभासद उठाइरहेछन्, ज्ञानेन्द्र शाहीले उठाएको छैनन् भन्ने छ नि।
माथि पुगे पनि मङ्गलसिंह प्रधानले एक कल उठाएन भने त्यसपछि मलाई यो पनि खानै आएको जोगी रहेछ, त्यो ज्ञानबहादुर शाही जस्तै चिच्यायो, करायो, विरोध गर्यो, आयो। एकछिन है तपाईँलाई म भनिदिन्छु, अब ज्ञानबहादुर शाहीको भिडियो हेर्ने गर्नुहोस् तपाईँले, हेर्नु भएको छैन?
हेरेको छु, म त साथी छु उहाँकोमा।
यो देश नै सुन्नुहोस् यहाँ, यो देश बिगारेको भनेको राजाले बनाएको छ उसले, हेर्नु भएको छ?
त्यो हेरेको छैन मैले।
हो, हेर्ने गर्नु पऱ्यो नि त। तपाईँ पनि मलाई जहाँसम्म लाग्छ राजावादी जस्तो लाग्यो।
होइन यार, तपाईँ म राजावादी होइन, म त परिवर्तनशील हो यार।
सुन्नु सुन्नुहोस् यहाँ, उसले यो देश
म राजालाई सम्मान गर्छु, अभिभावक मान्छु, तर परिवर्तनशील हो।
राजाले बचाउँछ भन्नु मूर्खता हो। यो देशको महाकालीदेखि लिएर 1950 को सन्धि गर्ने पनि तिनी राजाहरू थिए भनेको उसले। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, उसले ज्ञानेन्द्र शाहीले भनेको म भन्दैछु, ए उसले बनाएको भिडियो भाइरल छ मेरो फेसबुकतिर, हेर्नुहोस् त्यहाँ।
फेरि मुद्दा हाल्ला नि ज्ञानेन्द्र शाहीले, यो गयो भने मुद्दा हाल्ला नि, बिना आरोप लगायो भन्ला नि।
आरोप लगायो, को हो त्यो? त्यो अलि म तपाईँलाई देखाइदिउँ, म यहाँ सुनाइदिन्छु नत्र।
के
उसले बोलेको कुरा हो नै सुनाइदिन्छु हो।
न भयो भयो नसुनाउनु, अब हामी अन्तिममा छौँ, छोट्याउनुहोस्।
त्यसैले मान्छे यस्तो भयो कि आज राजावादी, भोलि माओवादी, पर्सि काङ्ग्रेसवादी, निकोर्सी एमालेवादी, अर्कोचोटि स्वतन्त्रवादी, जहाँ खान पायो त्यही वादी, आफूलाई जहाँ फाइदा हुन्छ त्यही वादी।
ल
यो सत्य कुरा हो नि।
को यस्तै छन् त ज्ञानेन्द्र शाही?
ज्ञानेन्द्र शाही मात्र धेरै हाम्रो नेपाल समाजमा छ नि। यो भएको कारण के हो त भन्ने तपाईँलाई?
भन्नुहोस् त।
गरिबी, बेरोजगारी, जति सिप गरे पनि जति पढे पनि पाउँदैन त जागिर, अनि गर्नु के हुन्छ के, जहाँ खान पाए त्यही जिन्दाबाद हो।
ल ठिक छ, समय दिनुभयो, समयको लागि धन्यवाद। जनयुद्ध शब्दलाई म पनि सम्मान गर्छु र अदालत र संविधानलाई पनि सम्मान गर्छु र तपाईँलाई पनि सम्मान गर्छु।
होइन
धन्यवाद।
होइन, यस्तो छ सर, यहाँ धन्यवाद। सुन्नुहोस् न, जनयुद्धलाई अपमान गर्नुभयो भने तपाईँ मिडिया जोसुकै होस्, मैले यहाँ भन्नु मिल्छ मिल्दैन?
नभन्नुहोस्, नभन्नुहोस्, होइन होइन नभन्नुहोस्, मैले के भन्नुहुन्छ थाहा पाइसकेँ।
नै भन्नुपर्छ। मरी मरी
नै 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 भयो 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 भयो, please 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 please, नै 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 नै, त्यो आउनु नसक्नुहोस्, बन्द गर्नुहोस्।
Nepali, सुन्नुहोस् न, म एक मिनट बोल्छु, एक मिनट सुन्नुहोस् यहाँ।
न
नेपाली जनताले लडेको जनयुद्धलाई सुन्नुहोस् यहाँ, नेपाली, फेरि तपाईँ सुन्नुहोस् न, एक मिनट सुन्नुहोस् न, नेपाली सुन्नुहोस् यहाँ, कस्तो कुरा लड्छु भनेको होइन क्या, सुन्नु यहाँ, सुन्नुहोस् यहाँ, नेपाली जनताले लडेर ल्याइदिएको जनयुद्धले परिवर्तन ल्याइदिएको व्यवस्थामा कुकुरले गु खाएको भन्दा बढी घिच्दै फेरि जनयुद्ध मुर्दाबाद भन्यो भने तिमी चाहिँ जान्छौ चाहिँ कहाँ?
म सम्मान गर्छु भनिसक्यो, भइसक्यो भइसक्यो, फेरि युद्ध हुँदैन, फेरि युद्ध हुँदैन, फेरि युद्ध हुँदैन, हुँदैन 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 हुँदैन, फेरि युद्ध गर्न पाइँदैन, युद्ध गर्न पाइँदैन, फेरि शान्ति हुनुपर्छ। अब शान्ति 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 शान्ति। ल ल ल राखौँ। ए भयो भयो भयो, योभन्दा अगाडि नभन्नुहोस्, नभन्नुहोस्।
जान्छौ कहाँ?
अब शान्ति चाहिएको छ, अब युद्ध चाहिएको छैन, अब शान्ति, अब शान्ति है।
हो, हामीले युद्ध गर्छ भनेको छैन त।
ल धन्यवाद है, ल ल।
ओके ओके ओके, टाइम दिनुभयो तपाईँ सबैलाई विशेष धन्यवाद छ।